कहिलेकाहीँ खुसीको विषयमा प्रश्न आउँदा हामी धेरैले भन्ने गर्छौँ, सानो सानो कुराले नै खुसी दिन्छ मलाई भनेर। अनि मलाई यो भनाइ एकदमै मिठो मिठो लाग्छ, तर अलिक खल्लो पनि लाग्छ, हल्का खल्लो। त्यो चाहिँ किन लाग्छ भन्दाखेरि तपाईँको जब दुनियाँ खुसीको पछाडि लागिरहेको छ र तपाईँलाई कुनै कुराले खुसी बोकेर ल्याएको छ, त्यो कुरा सानो कसरी हुन सक्छ? खुसी बोक्ने हरेक माध्यमको त भव्य परिचय हुनुपर्छ नि, होइन र? मलाई चाहिँ त्यस्तै महसुस हुन्छ। मतलब कसैलाई गाडी किनेर पाउने खुसी तपाईँले एउटा बिरुवा किनेर पाउनुहुन्छ भने त्यो खुसी, तपाईँको खुसी के सानो हो? खुसी त खुसी हो, चाहे तपाईँले हिराको हार किनेर पाउनुहोस् या एउटा साधारण पोती किनेर पाउनुहोस्, खुसी त खुसी हो नि। अनि खुसी त जसरी आउँछ त्यो त ठुलै कुरा हो, जस्तो माध्यमबाट आउँछ त्यो त ठुलै कुरा हो जस्तो लाग्छ। अनि यो सानो सानो कुराले खुसी दिन्छ भन्नुमा चाहिँ एकदमै मिठो अर्थ त छ, तर त्यो कुराहरूलाई चाहिँ सानो भनेको चाहिँ अलिकति मनमा अलिकति राम्रो लागेन। मैले पनि भन्ने गरेको छु कहिलेकाहीँ, मलाई पनि सानो सानो कुराले खुसी दिन्छ। अनि यो भन्दै गर्दा मनमा आइहाल्छ कि आभास भइहाल्छ कि मैले मलाई खुसी दिने कुराहरूको प्रति चाहिँ अन्याय गरिरहेको छु जस्तो, उनीहरूलाई चाहिँ मैले मान्यतै दिइरहेको छैन, उनीहरूको भ्याल्यु नै बुझिरहेको छैन भनेर। किनकि यदि त्यो कुराले तपाईँलाई खुसी दिन्छ भने त्यो कुरा त त्यही लेभलको भ्यालुएबल पनि त हुन्छ नि, होइन र? त्यो तपाईँको लागि सूक्ष्मै हुन्छ र। ल अरूको लागि त्यो सूक्ष्म हुनसक्यो, ए यो त यति जाबो कुरामा खुसी भइरहेछ भने त्यो अरूको लागि हुन सक्यो, तर तपाईँ खुसी भइरहनु भएको छ नि त भनेपछि त तपाईँको लागि त त्यो त संसारकै एकदमै उत्कृष्ट कुरा हुनुपर्ने नि, होइन र? अनि त्यही भएर मलाई चाहिँ एकदमै सेलिब्रेसन हुनुपर्छ जस्तो लाग्छ। तपाईँलाई जे कुराले खुसी दिन्छ, तपाईँलाई बिरुवा रोप्दा खुसी दिन्छ भने माटो गालामा दल्नुहोस्, हातमा दल्नुहोस्, सेलिब्रेट गर्नुहोस्, त्यही कुरामा खुसी हुनुहोस्। तपाईँलाई अलि अझै महँगो कुराले खुसी हुन्छ भने र तपाईँले त्यो पाउने क्षमता राख्नुहुन्छ भने हुनुहोस्, त्यो कुराले खुसी हुनुहोस्। तर मलाई कुनै पनि कुराको आर्थिक मूल्य बराबर चाहिँ खुसीलाई तुलना गर्न मिल्छ जस्तो चाहिँ लाग्दैन। किनकि खुसी भनेको खुसी हो, तपाईँलाई पुरै धन सम्पत्तिले आएको खुसी होस् या यत्तिकै आएको खुसी होस्, होइन? जहाँबाट लिन सकिन्छ लिने हो नि त खुसी भन्ने कुरा। जहाँ रमाउन सकिन्छ, जहाँ उफ्रिन सकिन्छ, जता चाहिँ तपाईँको मन खुसी हुन्छ, मन सन्तुष्ट हुन्छ, अरूको खुसीलाई ह्याम्पर नगर्ने तरिकाले, त्यसरी त खुसी हुन पाइयो। अनि त्यो कुरालाई चाहिँ सानो ठान्नु हुँदैन जस्तो लाग्छ। भव्य भव्य तरिकाले त्यो कुरालाई इज्जत दिनुपर्छ र भव्य तरिकाले नै त्यो कुराले तपाईँलाई अझै इज्जत दिन्छ र अझै तपाईँबाट दौडिँदै आउँछ जस्तो चाहिँ मलाई लाग्छ। अनि मैले पनि यो भन्न अलिक छोडेको छु, सानो सानो कुराले खुसी दिन्छ, होइन? मलाई जेले खुसी दिन्छ त्यो ठुलै कुरा हो, मलाई यो कुराले खुसी दिन्छ र मलाई यो कुरा यस कारणले चाहिँ मलाई यो कुराको एकदमै माया लाग्छ भन्न त पाइयो नि त, होइन? अनि यो नजिकको तीर्थ हेला भन्छन् नि, त्यस्तै के हामी आफ्नो खुसीलाई चाहिँ के पनि ठान्दैनौँ, जाबो के पनि लाग्दैन, आफू जे कुरामा खुसी हुन्छ त्यो ठुलो कुरै लाग्दैन। तर जब अरूको खुसी देख्छौँ, बाबा यसको त यो छ, यसको त त्यो छ, यो यसरी रमाइरहेको छ, यसको त बाबा यसको लाइफ। अनि यो चाहिँ हामीले आफूलाई खुसी बनाउने कुरा मात्र होइन, आफैप्रति चाहिँ एकदमै ठुलो अन्याय गरिरहेको छौँ जस्तो लाग्छ कि। आफू खुसी हुँदा चाहिँ त्यो खुसीलाई एक्नोलेजै नगर्ने र अरूको खुसी चाहिँ कोट्याइ कोट्याइ जज गर्नु त भएन नि त, आफैलाई गाह्रो हुन्छ, होइन? त्यही भएर जति बेला जे कुराले खुसी दिन्छ त्यो कुरालाई चाहिँ सेलिब्रेट गरौँ है साथीहरू। खुसी भनेको चाहिँ खुसी हो, सेलिब्रेट गर्नै पर्छ, होइन त?